अपराधहरूले गर्दा थपिएको थियो। त्यति मात्रै याद गर्नुहोस्। त त्यसले गर्दा बाइबलमा मसिनो मसिनो कुराहरू हुन्छ, खोजेर निकाल्न सक्नुपर्छ। अपराधहरूले गर्दा व्यवस्था थपिन्छ भन्छ। अब भोलि यहाँ अर्कै प्रकारको केही क्राइम निस्क्यो भने अहो यसको लागि कानुन बनाउनुपर्छ, यो त भएन भन्छ, त्यसलाई एरेस्ट गर्नुको लागि अर्को कानुन बनाउनुपर्छ। आजभन्दा 200 वर्ष अगाडि ठेक्काको ल, कन्ट्र्याक्चुअल ल नै थिएन। आजभन्दा 200 वर्ष अगाडि इन्सुरेन्स ल थिएन। एउटाले अर्कोको कन्ट्र्याक्ट ठेक्का गर्यो, ठेक्का गर्दाखेरि टर्म्स एन्ड कन्डिसन फुलफिल गरेन, नगर्दाखेरि इन्सुरेन्स ल्याउनु पर्यो, ल अफ कन्ट्र्याक्ट ल्याउनु पर्यो। मान्छेले मान्छे मार्यो, त्यहाँबाट हतियार चाहिँ लुकाइदिइराख्यो, मान्छे भाग्यो, अब कसरी पक्रिने? त्यो त इभिडेन्सको ल ल्याउनु पर्यो। इभिडेन्स भनेको प्रमाणपत्र, त्यहाँदेखि यो हातको छाप, कुन चाहिँ हतियार पक्रेको थियो, हातको छाप पक्रिने डिपार्टमेन्ट निकाल्नु पर्यो, छाप प्रिन्ट निकाल्ने, फिङ्गर प्रिन्ट्स निकाल्ने। त्यहाँदेखि त्यति गर्दा पनि भएन, फेरि डिएनएबाट पनि पत्ता लगाउनु थाल्यो, त्यो डिएनएको डिपार्टमेन्ट। त्यसले गर्दा मान्छेको अपराध चाहिँ मान्छेले चाहिँ सिमाना नाघेर जान्छ, अनि त्यसलाई एरेस्ट गर्नुको लागि कानुन चाहिएको। बाइबल पनि त्यस्तै हो। 4वटा आज्ञा थियो, पाप गर्यो, 10वटा आज्ञा भयो, 10वटा आज्ञाबाट 613वटा भयो, त्यस्तो खालको। अब यस कारण त हामी फेरि उत्पत्तिको किताबमा जाउँ। त उत्पत्तिको किताबमा जाँदा परमेश्वरले मान्छे जातिलाई अप्सन राखिदिएको थियो, खालि दुईवटा अप्सन थियो। 2 अध्यायको 9 पद पढ्नुहोस् त।
अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुख उमार्नुभयो जो हेर्नमा मनोहर र भोजनका निम्ति असल थियो। अनि बगैँचाको बीचमा उहाँले जीवनको रुख साथै असल र खराबको ज्ञानको रुख पनि उमार्नुभयो।
हो, अब परमेश्वरले हामीले 2:16 पदमा पनि पाउँछ, 2:16 पनि पाउँछ, च्याप्टर 2 भर्स 16 के पाउँछ भनेदेखि चाहिँ परमेश्वरले मान्छे जातिलाई कहिले पनि हात बाँधेर एउटा कस्तो भन्नु सङ्कुचित, एउटा कन्फाइन्ड, एउटा टाइट स्पटमा, एउटा without choice, without the freedom of liberty त्यस्तो राखेको होइन, स्वतन्त्रता नदिइराखेको होइन। परमेश्वरले मान्छेलाई 2:16 पदमा पढ्यो भनेदेखि चाहिँ पहिले लिबर्टी दिएको, पहिले फ्रिडम दिएको मान्छेलाई। 2:16 पदमा शब्द लेखेको छ, म पढ्दैछु। अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ। हेर्नुहोस् त, त्यो त मान्छे जातिलाई परमेश्वरले रोबोट बनाएको होइन, मान्छे जातिलाई परमेश्वरले ब्याट्रीले चल्ने बनाएको होइन, प्रोग्राम होइन, मान्छे जाति कम्प्युटराइज होइन। मान्छे जातिको फ्रिडम अफ चोइस छ, लिबर्टी छ। लिबर्टी भनेको जे पनि गर्न सक्छ उसले, परमेश्वरले भनेको मान्न पनि सक्छ, नमान्न पनि सक्छ, त्यस्तो खालको। जसरी हामीले छोराछोरी हाम्रो छोराछोरी जन्मिन्छ, तर हाम्रै छोराछोरी भए तापनि आमाले 9 महिना कोखमा राखे तापनि त्यो नानीले आमाबाउले भनेको मान्नै पर्छ भने छैन, मान्न पनि सक्छ, नमान्न पनि सक्छ। त्यसले गर्दा त्यसलाई फ्रिडम अफ चोइस भन्छ, लिबर्टी भन्छ, स्वतन्त्रता हुन्छ उसको। अनि परमेश्वरले मान्छे जातिलाई कहिले रोबोट बनाएको होइन, ब्याट्रीले चल्ने, अन गर्दाखेरि जय मसीह भन्ने, अफ गर्दाखेरि नबोल्ने, अन गर्दाखेरि चाहिँ आज दाहिनेपट्टि घुम्ने, अफ गर्दाखेरि नघुम्ने, त्यस्तो बनाएको, जता पनि जान सक्छ। यस कारण परमेश्वरले धेरै धेरै कति लाखौँ करोडौँ रुखहरू लाउनु भयो, अनि त्यसलाई चाहिँ स्वतन्त्रतापूर्वक खा भन्नु, एउटा मात्रै नखा भन्नुभयो। अब विपरीत प्रकारले सोच्नुहोस्, अगर परमेश्वरले एउटा रुख मात्रै खानु तर लाखौँ करोडौँ अरू रुख चाहिँ तैँले नखानु है भनेको भए त लु मलाई त चोइस नै दिनु भएन, मलाई त फ्रिडम नै दिनु भएन, एउटा मात्रै खा भनेको छ, कस्तो खालको बाँधेर राखेको भन्दा मिल्थ्यो, तर एउटा मात्रै नखा भन्नुभयो। तर मान्छे जातिले चाहिँ त्यही एउटा नखा भनेको नै खायो। अनि मान्छे जाति के भयो? पापी भयो, हामीलाई थाहा छ। अनि मान्छे जातिले कुन चाहिँ रुखको फल खायो? असल र खराबको ज्ञान दिने रुख। सुन्नुहोस्, असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ इन्डिपेन्डेन्ट अफ गड, म परमेश्वरदेखि अलग्ग भएर पनि बाँच्न सक्छु, म जान्दछु what is right what is wrong, म जान्दछु, म डिटर्मिन गर्न सक्छु कि कुन चाहिँ कुरा ठिक हो नठिक हो। अनि परमेश्वरले कर पनि लाउनु भएन, अनि जीवनको रुखतर्फ जाने बाटो चाहिँ बन्द गरिदिनु भयो, त असल र खराबको ज्ञान दिने रुखपट्टि चाहिँ बन्द पनि गर्नु भएन। त्यसको मतलब जाऊ लु कति असल र खराब के के छुट्याउन सक्छ छुट्याऊ, तर तिमीहरूले हिँडेको बाटोबाट चाहिँ जीवनको रुखमा चाहिँ आउन सक्दैन, तिमीहरू हिँडेको बाटोबाट चाहिँ मेरोमा चाहिँ आउन सक्दैन। जीवनको रुख भनेको चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। सुन्नुहोस् है, साङ्केतिक भाषा मात्रै हो यो।
तपाईँहरूले नानीतिर हेर्नुभयो भने त म्यासेज आउँदैन, नानीमा छैन म्यासेज, छोडिदिनुहोस् यता। जीवनको रुखतर्फ जाने बाटो चाहिँ दैलो लगाउनु भयो, असल र खराबको ज्ञान दिने रुखपट्टि चाहिँ दैलो बन्नु भएन। मान्छे जाति गयो त्यहाँबाट। अब एउटा नानीले आमाबाउको हात छोडेको जस्तै हो। ससानो हुँदाखेरि नानीलाई आमाबाउले हात समातेर डोर्याउँछ, ट्राफिकमा पनि डोर्याउँछ, बाटोमा पनि डोर्याउँछ, कुकुरले टोक्छ भनेर पनि डोर्याउँछ। त्यति बेलासम्म नानी सुरक्षित हुन्छ। तर जुन दिन नानीले होइन अब मेरो हात नपक्ड, म आफै हिँड्न सक्ने हुन्छु, म जान्दछु, म बाटो क्रस गर्न सक्छु, जेब्रा क्रसबाट म गइहाल्छु भनेर भन्छ, त्यो दिन चाहिँ खतरा हुन्छ। यस्तै प्रकारले मान्छे जातिले तपाईँ नभए पनि पुग्छ, हामी असल र खराब के हो हामी छुट्याउन जान्छ। जसरी छोराछोरीले भन्छ नि, आमाबाउले सेवा आऊ नानीहरू, प्रार्थनामा आऊ, प्रभुको वचन पढ, बाइबल पढ, हामी जान्दछ त के हो, हामी जान्दछ नि भन्ने खालको कुरा जस्तै टेर्दैन नि, त्यस्तै हो, खतरा हो। त्यस कारण त मान्छे जातिले असल र खराबको ज्ञान दिने बाटो चुन्यो अनि पृथ्वी तलमा आयो। अब असल र खराबको ज्ञान दिने रुख चाहिँ के हो भन्दा चाहिँ अब हामी एक दुईवटा पद पढौँ। पहिला परमेश्वरको क्यारेक्टर, परमेश्वरको चरित्र कस्तो छ पहिला त्यो पढौँ। हामी प्रस्थानको किताबमा आउनुहोस्, बुक अफ एक्सोडसमा 32, होइन प्रस्थानभन्दा पनि व्यवस्था विवरणको किताबमा आउनुहोस्, ड्युटोनोमी 32। परमेश्वरको पहिला हामी क्यारेक्टर हेर्दैछौँ, चरित्र। परमेश्वरको चरित्र नबुझिकन चाहिँ हाम्रो स्वर्गीय पिताको चरित्र कस्तो छ, क्यारेक्टर कस्तो छ भनेर नबुझिकन चाहिँ हामीले पनि प्रभुलाई पछ्याउन पनि सक्दैनौँ, सेवा गर्न पनि जान्दैनौँ, के चाहिएको उहाँलाई त्यो बुझ्दैनौँ। पहिला हामी चरित्र बुझ्नुपर्छ, उहाँको चरित्र कस्तो छ, त्यहाँबाट हामीलाई थाहा हुन्छ ए उहाँलाई यो कुरो मन पर्दैन, यो कुरो मन पर्छ, यसो गऱ्यो भने चाहिँ उहाँ खुसी हुनुहुन्छ, हामीलाई थाहा हुन्छ। पहिला हामी हेर्नुपर्छ उहाँको चरित्र। 32:4 पद पढ्नुहोस्, फर्स्ट लाइन मात्रै।
उहाँ चट्टान हुनुहुन्छ।
उहाँ चट्टान हुनुहुन्छ,
उहाँको काम सिद्ध छ।
हो, एउटा मात्रै। अब सबजना भन्नुहोस्, उहाँको काम सिद्ध छ भन्नुहोस् त।
उहाँको काम सिद्ध छ।
अब संसारको कुनै पनि सृष्टि, यो कुनै पनि सृष्टिदेखि लिएर गएर कुनै पनि कुरामा उहाँको काममा चाहिँ यो कुरा भएन रहेछ, यहाँ तपाईँले गल्ती गर्नुभएछ कसैले भन्न सक्दैन। उहाँको काम सिद्ध हुन्छ एउटा। अर्को के सिद्ध हुन्छ भनेदेखि चाहिँ उहाँको बाटो सिद्ध हुन्छ भन्छ। यो कुरा हामी भजनको किताबमा पाउँछौँ, 30 अध्यायमा। भजनको किताब 30 अध्याय, साम 30, 30 भन्दा पनि 18:30 रहेछ, माफ गर्नुहोस्, 18:30। म पढ्दैछु। परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ। अघि काम सिद्ध, बाटो सिद्ध। उहाँको बाटो सिद्ध भनेपछि उहाँले जुन बाटो भन्नुहुन्छ त्यो बाटो सिद्ध हुन्छ। त्यो बाटोदेखि बाहेक कहीँबाट कतैबाट मान्छे प्रभुकोमा पुग्न पनि सक्दैन। उहाँले ठहराएकै बाटो सिद्ध हुन्छ, बाटो पनि सिद्ध हो। हामी मान्छे जातिलाई जुनसुकै बाटो सिधा लाग्छ भरे त्यसले मृत्युमा पुर्याउँछ। त्यो पनि पढिहालौँ हितोपदेशको किताबमा, बाटो सिद्ध। हितोपदेशको किताबमा हामी पाउँछौँ 14:12।
एउटा बाटो छ जुन मानिसको दृष्टिमा सिद्ध देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका मार्गहरू नै हुन्।
हो, एउटा बाटो छ जो मान्छेलाई he or she may think that the way he has chosen or she has chosen is the right way, but ultimately that is gonna lead you to death. अन्तमा गएर त्यसले मृत्युमै पुर्याउँछ। त परमेश्वरको मात्रै बाटो सिद्ध हुन्छ। उहाँले भन्नुभएको छ बाटो सत्य र जीवन म नै हुँ, मदेखि बाहेक कोही पनि स्वर्गमा पुग्न सक्दैन। उहाँले ठहराएको बाटो नै सिद्ध हुन्छ। उहाँको काम सिद्ध, उहाँको बाटो सिद्ध। अर्को कुरा भजनकै किताबमा आउनुहोस्, 7 अध्यायको, आजकल म साह्रो बिर्सिन्छु कि 19 अध्यायको 7 पद, 19:7 पद, भजनको किताब 19:7, 19:7।
परमप्रभुको व्यवस्था सिद्ध छ।
त्यति मात्रै। अब व्यवस्था भनेको नियम, नियम भनेको कानुन। हेर्नुहोस् त यता, मलाई हेर्नुहोस् त। अब त परमेश्वरको नियममा तपाईँले आकाशको नियम हुन्छ, ताराहरूको नियम। हिजो मैले बताउँदै थिएँ, सिजन चेन्ज हुँदैन, हाम्रो डाइजेस्टिभ सिस्टम चेन्ज हुँदैन, हामी बुढो भएर मर्ने नियम चेन्ज हुँदैन। कुनै पनि नियम उहाँले बनाएको, once he has settle the law wherever in every areas we see, even in natural laws, कुनै पनि कुरामा हेर्नुहोस्, प्राकृतिक विधि होस्, जुनै पनि विधि, उहाँको विधि परिवर्तन हुँदैन, सिद्ध हुन्छ। त्यस्तो खालको काम सिद्ध, बाटो सिद्ध, उहाँको विधि सिद्ध, तिनवटा हाम्रो परमेश्वरको चरित्र त्यस्तो छ। अब यस कारणले गर्दा परमेश्वर सिद्ध हुनुहुन्छ, उहाँ आफै पनि सिद्ध हुनुहुन्छ। अब मान्छे भयो असिद्ध, मान्छेले पाप गरेपछि मान्छे असिद्ध भयो। अब असिद्ध मान्छे भइसकेपछि असिद्ध मान्छेले चाहिँ भन्यो, म असल र खराब आफै जान्दछु, म छुट्याउन जान्दछु, what is good and what is evil I know, I can take care of myself, म मेरो आफै जान्दछु, इन्डिपेन्डेन्ट अफ you, प्रभुदेखि म अलग्गै बाँच्न सक्छु भनेर मान्छे जाति अदनको बगैँचादेखि छोराछोरी आमाबाउसँग झगडा गरेर छुटे जस्तै छुट्यो। छुट्टिसकेपछि अन्त मान्छे पृथ्वी तलमा आयो। तर पनि परमेश्वरले रिमाइन्डर पठाइबस्नुभयो, म तिमीहरूको साँचो परमेश्वर हुँ, मलाई नबिर्सिनु, तिमीले ढुङ्गामुढा नपुज्नु, तिमीले घामहरू ग्रह नक्षत्रहरू नपुज्नु, तिमीले पशु प्राणीहरू नपुज्नु, म साँचो परमेश्वर हुँ। परमेश्वरले चिठी पठाइबस्नुभयो। तर over a period of time, समय बित्दै जाँदा संसारको कोही पनि मान्छेले परमेश्वरलाई चिनेन भन्छ, संसारको कुनै मान्छेले परमेश्वरलाई जान्दै जानेन भन्छ। तर पनि परमेश्वर कस्तो हुनुहुन्छ? गुड गड। परमेश्वर चाहिँ अति गुड हुनुहुन्छ। Good in a sense, irrespective of whether people of this earth know him or not. परमेश्वरलाई संसारको मान्छेले जानोस् या नजानोस्, उहाँले सबैलाई घाम दिइबस्नुहुन्छ। हेर्नुहोस् त, उहाँले कुनै पनि धर्मको मान्छेलाई घाम र पानी दिइबस्नुहुन्छ, सास दिइबस्नुहुन्छ, सबैलाई बुद्धि दिनुहुन्छ, जग्गा जमिन दिएको छ, खानेकुरा दिएको छ, पिउने कुरा दिएको छ, सबैलाई माया गर्नुहुन्छ। That is the goodness of God. उहाँले त्यस्तो कुरामा छुट्याउनुहुन्न हो। यो कुरा पनि हामी हेरिहालौँ। एउटा पद पढौँ हामी हो, मत्तीको किताब 5 अध्यायको 45 पद पढ्नुहोस्। तिमीहरू अलिक जोडले पढिदिनुहोस्, सबले सुन्ने गरी पढ्नुहोस्।
र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ।
हुनेछौ। दुष्ट दुवैमाथि सूर्य उदय गराउनुहुन्छ। हेर्नु है, परमेश्वर कस्तो हुनुहुन्छ? परमेश्वर सिद्ध, बाटो पनि सिद्ध, काम पनि सिद्ध, व्यवस्था पनि सिद्ध। परमेश्वर पक्षपात पनि गर्नुहुन्न। संसारको सबै मान्छेलाई उहाँले घाम पानी दिइबस्नुहुन्छ। एउटा कुरा भन्न मन पर्यो, परमेश्वरलाई हामीले विश्वास गरे पनि, सुन्नुहोस् है, कतिचोटि तपाईँहरू छक्क पर्नुहुन्छ, हामी मात्रै चर्च आउँछौँ, खोइ बाहिरको संसारको मान्छे कसैले पत्याउँदैन, सुसमाचार पनि पत्याउँदैन, कसैले एउटा ट्याक्स पेपर पनि पढ्दैन, उनीहरूले पनि खाइरहेछ, पिइरहेको छ, मजा गरिरहेको छ, खोइ त खोइ केही भएको छैन भनेर अरू संसारको मान्छे हेर्दा कोही बेला तपाईँलाई निराश पनि लाग्न सक्छ। याद गर्नुहोस्, म तपाईँलाई एउटा कुरा बताउँछु। तर यो सारा संसारको मान्छेले परमेश्वरलाई विश्वास गरेन, सारा संसारको मान्छेले विश्वास नगरेर सबै नरक गयो भने परमेश्वरलाई नोक्सान छैन। तपाईँले यो कुरा बुझिराख्नुहोस्। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहनुभयो भने चाहिँ हामी सारा संसारको मान्छेले विश्वास गरेन, पत्याएन भने पनि उहाँले चाहिँ ढुङ्गाबाट सन्तान निकालिदिन सक्नुहुन्छ। उहाँको लागि त्यति सामर्थ्य हुनुहुन्छ। उहाँलाई मान्छेले पत्याओस् नपत्याओस्। अहिले म बताउँछु। मत्तीको किताब 3 अध्याय आउनुहोस्। मत्तीको किताब 3 अध्याय, मत्तीको किताब 3 अध्यायको 9 पद, म्याथ्यू च्याप्टर 3 भर्स 9 पढ्नुहोस्।
अनि अब्राहम हाम्रा पिता हुनुहुन्छ भन्नलाई आआफ्नो मनमा नसोच, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमका निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ।
हेर्नु, ढुङ्गाबाट भने के भने हेर्नुहोस् त, मान्छेले पत्याएन भने ए ढुङ्गा मलाई एउटा सन्तान चाहियो, ओबिडियन्ट खालको सन्तान चाहियो भने ढुङ्गाबाट परमेश्वरले सन्तान उब्जाइदिन सक्नुहुन्छ, त्यस्तो खालको। यस कारण इङ्ल्यान्डमा, अमेरिकामा, वर्ल्डको कुनै कन्ट्रीमा, मुस्लिम कन्ट्रिजमा बाइबलको वचन पत्याएन भने तपाईँ छक्क नपर्नुहोस्। सुन्नुहोस्, तपाईँ छक्क पर्ने काम त्यो तपाईँको बिजनेसै होइन, तपाईँको खालि प्रार्थना गर्ने काम हो। त कसले पत्याउँछ कसले पत्याउँदैन त्यो परमेश्वरको काम हो। यस कारण त सारा संसारको मान्छेले पत्याएन भने परमेश्वरलाई फरक पर्दैन। अब एउटा कुरा बताउँछु। यस कारण त परमेश्वर चाहिँ यति साह्रो लङ सफरिङ, लङ सफरिङ भनेको धीरजी, सहनशील, लङ सफरिङ हुनुहुन्छ। त सारा संसारको मान्छेलाई प्रभुले मौका दिनुहुन्छ। सुन्नुहोस्, चाहे उहाँलाई विश्वास गरोस् चाहे नगरोस्, घाम दिइबस्नुहुन्छ, पानी दिइबस्नुहुन्छ, बाइबलको वचन पठाउनुहुन्छ, सुसमाचार प्रचार गराउनुहुन्छ, ट्याक्स पेपर दिनुहुन्छ, कहीँ न कहीँबाट डाइरेक्ट इन्डाइरेक्ट उसलाई परमेश्वरको खबर पुगेको हुन्छ हो। अनि उसले पुगिसकेपछि उसले विश्वास गरेन भने उसमाथि नै हो, निर्भर हो। अनि परमेश्वरले चाहिँ हरेक राष्ट्रलाई धन दौलत सम्पत्ति दिनुहुन्छ, तर उहाँले चाहिँ उहाँको एउटा मेजरिङ यार्ड छ। मेजरिङ यार्ड भनेको एउटा तौलिने एउटा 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 उहाँको एउटा के भन्नु एउटा तौलिने मसिन छ, मसिन। अब मानिलिनुहोस् समुद्रको छेउमा तपाईँले जानुभयो भने समुद्रमा कोही जग्गा त्यो फ्लड बढेर आउँदाखेरि, बाढ बढेर आयो भने, पानीको लेभल बढेर आयो भने नाप्ने एउटा स्टिक राखेको, स्टिक जस्तो डन्ठा राखेको हुन्छ। त्यहाँ यहाँ आयो भने येल्लो आयो भने निकै खतरा, ग्रिन ओके, त्यहाँबाट रेडमा आइपुग्यो भने पानी बढेर आयो भने एकदम अलार्म बज्छ। त्यस्तै प्रकारले सारा संसारको मान्छेले पाप गरिरहेको छ, यति ज्यादा डरलाग्दो पाप गरिरहेको छ, तर पनि केही भएको छैन, पापकै पाप छ, मान्छेले प्रभुको वचन विश्वास गरेको छैन। तर परमेश्वरले एक दुईवटा होइन, एक दुईजना मान्छेको पाप मात्रै होइन, राष्ट्र राष्ट्रको पापलाई तौलिनुहुन्छ उहाँले। मसँग आउनुहोस् यहाँनिर उत्पत्तिको किताब 15 अध्यायमा, उत्पत्तिको किताब 15 अध्यायमा, 15 अध्यायको 16 पद पढ्दाखेरि अब्राहमलाई परमेश्वरले भनेको थियो, चौथो पुस्ता 430 वर्ष भइसकेपछि तिमी त्यहाँबाट मिश्रबाट निस्केर आउँछौ, अनि म त्यति बेला मात्रै एमोरीहरूको अधर्मको दण्ड दिन्छु भनेको छ। किन 16 पद पढ्नुहोस् त।
चौथो पुस्तामा उनीहरू यहाँ फर्केर आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन।
देख्नु, अधर्म पनि पुरा पो हुनुपर्छ यता सबजनाले त। यता सुन्नुहोस्, अब जस्तो अमेरिकाको पाप, युकेको पापको मेजरिङ स्टिक हुन्छ, मेजरिङ स्टिक। अनि त्यहाँदेखि युकेले कति प्रभुको वचन बोलाउँदा पनि मान्दै मान्दैन, पापै गरिबस्छ, पापै गरिबस्छ, खाइरहेको छ, पिइरहेको छ, मोज मजा गरिरहेको छ। अनि त्यो पापको जुन चाहिँ फ्लड हुन्छ, बाढ हुन्छ, त्यो भरिँदै भरिँदै अब हामी त अत्तालिहाल्छौँ नि, हामी त एकैछिनमा अब्बै के सर किन दण्ड नदिएको भन्छौँ। तर त्यो देश देश राष्ट्र राष्ट्रको पाप चाहिँ भरिँदै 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 कति साह्रो लङ सफरिङ हुन्छ परमेश्वरको। लङ सफरिङ भनेको धीरज, भरिँदै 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 यहाँ आएर जब चुल्लिन्छ तब मात्रै राष्ट्रलाई उहाँले दण्ड दिनुहुन्छ। त्यस्तो साह्रो, तब त्यति साह्रो धीरजी। हामी जस्तो मान्छे हजारजना बितेर जाँदा पनि उहाँ अत्तालिनुहुन्न। त्यस्तो मान्छे चाहिँ एउटा पुलिस चौकीमा बसेको छ भने, एउटा इन्सपेक्टर बसेको छ भने, एउटा लोक्यालिटीमा, नेपाल इन्डियामा एउटा पुलिस चौकी एउटा लोक्यालिटीमा बसेको छ भने त्यो लोक्यालिटी त्यो वरिपरिको त्यो टोलभित्रको मान्छेले बुढाबुढी झगडा परेको, चुप्पी हानेको, मान्छेले चोरेको, त्यहाँ भैँसी चोरेको, गाई चोरेको, कुनै के भएको देखि त्यो टोलको एरियाको मान्छे आएर त्यहाँनिर थानामा घेर्दाखेरि, पुलिस चौकीमा घेर्दाखेरि त्यो पुलिस इन्सपेक्टरको कान रातो, अनुहार रातो भएर, सबै पुलिसहरू रातो भएर एकदमै कतिजनालाई त गोदेर कुटेर लात्ताले हानेर भित्र खेद्दै गरेको हुन्छ। बेलुकाभित्रमा त्यो पुलिसको इन्सपेक्टर त लखतरान भएर त कोही त एकदम भातै नखाइ सुत्छ। एउटा टोलभित्रको मान्छे, एउटा मान्छे 1-1.5 लाख मान्छे भएको जग्गाभित्रको मान्छेको चाप आउँदा त्यो पुलिस इन्सपेक्टरलाई त्यस्तो हुन्छ भने सारा संसारभरिको अपराध गरेको मान्छेको अपराधले गर्दा परमेश्वरलाई कति चर्को पर्नुपर्ने, कति साह्रो पर्नुपर्ने। नानीहरूलाई बलात्कार गरेको, चुप्पी हानेको, आमाबाउलाई छोराछोरीले पिटेको, बाजे बोजूलाई लखेटेको, चोरेको, सिधा लाटालाटीहरूलाई अत्याचार गरेको, कति गरिबको सम्पत्ति खोसेको, कति डरलाग्दो अपराधहरू सबै चुल्लिएर माथि पुग्छ। माथि पुग्दा परमेश्वर चुप लगेर बसिबस्नुहुन्छ। हामीले जस्तो अत्तालिने होइन, परमेश्वरको धीरज त्यस्तो। हामी सारा संसारको मान्छेको धीरज जम्मा पार्दा पनि परमेश्वरको त्यो एक एक तौल एउटा सानो छटाङ पनि पुग्दैन, आना पनि पुग्दैन, त्यस्तो खालको। अनि उहाँले राष्ट्र राष्ट्रको अधर्मलाई भरिन दिनुहुन्छ, भरिँदै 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 भर्दै गएर जब चुली हुन्छ तब मात्रै उहाँले न्याय गर्नुहुन्छ। त्यस्तो उत्पत्तिको किताबमा हामी पाउँछौँ नि, हामीलाई थाहा छ त, पृथ्वी तलको मान्छेको दुष्टता बढ्दै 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 गयो। अनि चरम सीमामा पुगेपछि चाहिँ अनि उहाँले अब्राहमलाई जहाज बनाउँदै गर, 120 वर्ष अगाडि जहाज बनाउँदै गर, प्रचार पनि गर्दै गर। अनि बनाउँदै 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 गइसकेपछि 120 वर्ष प्रचार गरिसकेपछि मात्रै त्यहाँ त्यहाँदेखि उहाँलाई जनसङ्ख्यासँग मतलब छैन, उहाँलाई मेजोरिटीसँग मतलब छैन, उहाँलाई सारा संसारको मान्छेले नमानेको भए सारा संसारकै मान्छे मर्थ्यो, तर 8जना मान्छे मात्रै, माइनोरिटी भन्नुहोस् सबजनाले, अल्पसङ्ख्यक भन्नुहोस् त, अल्पसङ्ख्यक 2जना मान्छेले मात्रै विश्वास गर्यो भने पनि परमेश्वरलाई सारा अरू राष्ट्रको निम्ति मतलब छैन, किनभने उनीहरूलाई चुन्ने छान्ने क्षमता दिएको, सबैलाई घाम पनि दिएको, सबैलाई पानी दिएको, पत्याएन भने उहाँले ढुङ्गाबाट पनि सन्तान खडा गर्न सक्नुहुन्थ्यो, तर मान्छेको सन्तानलाई कमसेकम मौका दिएको, मेरो छोराछोरी हुन तिमीलाई म मौका दिन्छु, मान्छौ भन्दाखेरि मान्छे जातिले मानेन, मान्न चाहेन। यसका त पहिला थेसलोनिकी किताब 2 अध्यायको 16 पद पनि नापो भर्छ भन्छ, नापो इङ्ग्लिसमा पनि नेपालीमा पनि पढ्नुहोस्, त्यसो गर्दा सुइटेबल। पहिला थेसलोनिकी किताब 2 अध्यायको 16 पद,
अनि सधैँ आफ्ना पापहरूको नाप भर्नलाई कतै अन्य जातिहरूले मुक्ति पाउलान् कि भनेर तिनीहरूले हामीलाई उनीहरूसित कुरा गर्न मनाइ गर्दछन्।
नापो भर्नलाई देख्नुभयो, कतिजनाले प्रचार गर्न दिँदैन, कतिजनाले सुसमाचार सुन्न आँट्दाखेरि बाधा लाउने मान्छेहरू हुन्छ। त्यो के गरे भन्दाखेरि चाहिँ सुन्नुहोस् है, उसको पापको नापो पो भरेको अरे उसले, हो बुझ्नुहुँदैछ नि। त्यो माथि जब नाप आइपुग्दैन तबसम्म परमेश्वरले न्याय गर्नुहुन्न, आजको भोलि परमेश्वरले न्याय गर्नुहुन्न मान्छे जस्तो, याद गर्नुहोस्। त्यसले गर्दा म तपाईँलाई फेरि पनि बताउँदैछु, तपाईँ र मैले पत्याएनौँ, तपाईँ र म चर्च आएनौँ, तपाईँ र मैले बाइबल पढेनौँ, परमेश्वरलाई नोक्सान छैन है, परमेश्वरलाई छिरिक्कै नोक्सान छैन, यस्तो कहिले नसोच्नुहोस्। हामी मान्छे जाति स्वार्थले भरिएको हुन्छ, म गइदिएन भने म गइदिन्छु, म गइदियो भने राम्रो हुने रहेछ, त्यस्तो सोच्नु हुँदैन। हामी जाउँ कि नजाउँ परमेश्वरलाई केही फरक पर्दैन, परमेश्वरले मौका दिएको, म ढुङ्गाबाट पनि सन्तान चाहिँ खडा गर्न सक्छु, तर तिमीलाई मैले चान्स दिएको, पत्याउने भन्दा पत्यायो भने पत्यायो, पत्याएन भने उसकै जिम्मेवारी हो, त्यस्तो हो। त्यसले गर्दा युकेभरिको मान्छेले विश्वास गरेन, कतिचोटि हाम्रै छोराछोरीले विश्वास गरेन भने फरक पर्दैन। तिमी आफ्नै जिम्मेवारी हो, मेरो आफ्नै जिम्मेवारी हो, म प्रभुको चेला हो, चेलाले बुढी छोराछोरी बालबच्चा नानी परिवार पनि मौका पऱ्यो भने त्याग्नुपर्छ, म चाहिँ त्याग्नको लागि रेडी छु। त्यसले गर्दा तिमी विश्वास गर्दैनौ भने केही फरक पर्दैन, म चाहिँ विश्वास गर्छु भने अडिनुपर्छ। यसो त याद गर्नुहोस्, छोराछोरीले पनि भाका टिप्छ भने कहीँ लेखेको छैन। तपाईँले खालि एउटै मात्रै पद टिपेर, प्रचारकले पनि एउटै मात्रै पद टिपेर विश्वासीलाई एकोहोरो बनाउनु हुँदैन। बाइबलमा प्रेरितको किताब 16 अध्यायको 30-31 पदमा सम्पूर्ण परिवार बाँच्छ भनेको छ, बाँच्दैन। मलाई सोध्नुहोस् न, बाँच्दैन। परमेश्वरको वचन कहिल्यै पनि जुझ्नु हुँदैन। सुन्नुहोस्, त्यहाँनिर त्यो जेलरको सम्बन्धमा आउँदाखेरि उसको परिवार चाहिँ बाँच्नेवाला थियो, तर त्यो दाबी गर्दा गर्दै पनि संसारमा सबै मान्छेको परिवार बाँचेको छैन, 100% बाँचेको छैन। बुढाले विश्वास गरे बुढीले विश्वास गर्दैन, छोराले विश्वास गर्यो भने बुहारीले विश्वास गर्दैन, बुहारीले विश्वास गर्दैन भने सासूले विश्वास गरेको हुँदैन। त्यो त प्रभु येशू मसीहको खुद वचनमा लेखेको छ कि बाउले छोरालाई बेचिदिने समय पनि आउँछ अरे। बाउ एकदम विश्वासी 100%, छोरालाई मन परेन, 666को टाइम आयो, त्यहाँबाट अब बाउले गर्दाखेरि त घर त हन्ट हुने भयो, मार्ने भयो, सरकारले लाने भयो। त्यसले गर्दा यहाँ एकजना मान्छे छ, यसलाई निकालिदिनुहोस्, यसले गर्दा म सफर हुन चाहदिनँ भनेर बाउले छोरालाई बेचिदिन्छ अरे। बाउले छोरालाई भनेपछि त्यो बाउले छोरालाई कति बिन्ती गरेर भन्यो होला, छोरा विश्वास गर्न, छोरा विश्वास गर्न, त्यसो नगर्न, छोरा विश्वास गर्न, मानेन, मानेन भने के हुन्छ? त्यो त लुकाको किताब 14 अध्यायको 26 पद पढ्नु। चेला भनेको त्यस्तो हो। त्यो त हाम्रो अन्तर्बिन्ती गर्ने काम हो, हाम्रो हात जोडेर बिन्ती गर्ने काम हो, हाम्रो प्रार्थना गर्ने काम हो। अनि प्रार्थना गर्दा पनि मानेन भने छोरो पनि छोड्नको लागि रेडी हुनुपर्छ, बुढी छोड्नको लागि रेडी हुनुपर्छ। या त्यसलाई चेला भन्छ। पढ्नुहोस्।
कोही मानिस मकहाँ आउँछ र आफ्ना बुबा, आमा, पत्नी, छोराछोरीहरू, दाजुभाइहरू र दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
आउँछ बुबा, आमा, पत्नी, छोराछोरीहरू, दाजुभाइहरू, दिदीबहिनीहरूलाई भने देख्नु कस्तो भयङ्कर कुरा। त्यसले त कहिले पनि सम्पूर्ण परिवार बाँच्छ भनेर, बाँचेन भनेर हरेस नखानु। मुटुमाथि ढुङ्गा राखेर घरबाट निस्किनुपर्छ, बाइबल बोकेर निस्किनुपर्छ। कतिचोटि सम्पूर्ण परिवारलाई हेरेर तिमीहरू मान्दैनौ भने मान्दैनौ, म चाहिँ प्रभुलाई छोडिदिनु, त्यसरी हिँड्नुपर्छ। त्यस्तो चुनौतीपूर्ण कुरा हो यो कुरा। मर्कसको किताब 13 अध्यायको 12 र 13 पद पढ्नुहोस्। मर्कस 13को 12 र 13 पद पढ्नुहोस्।
अब भाइले भाइलाई र बुबाले छोरालाई मृत्युका निम्ति सुम्पिदिनेछन्।
भाइले भाइलाई कस्तो समय आउँछ होला ल भन्नुहोस् त। बाउले त्यति बेला आफ्नो छोरालाई कति हात जोडेर बिन्ती गर्छ, छोरा यो प्रभुको कुरा हो, विश्वास गर, विश्वास गर। त्यो परमेश्वर चाहिँ जहिले पनि अल्पसङ्ख्यकपट्टि हुनुहुन्छ है। सुन्नुहोस् है, परमेश्वरलाई सारा संसारको मान्छेले हेर्नुहोस् त, विचार गर्नुहोस् त, नोहको समयमा 8जना भर्सेस the whole world, 8जना मात्रै बाँच्यो। परमेश्वर त्यसमै खुसी हुनुहुन्थ्यो। सारा संसार मऱ्यो त, मऱ्यो कि मरेन भन्नुहोस् त, लु भन्नुहोस् त। त परमेश्वरले सारा संसारको मान्छेलाई अप्सन चाहिँ दिएको हो। नोहद्वारा 120 वर्ष प्रचार भएको हो। नोहद्वारा प्रचार गर्दा मान्छेहरूले पश्चातापी हुन चाहेको भए सायद परमेश्वरले त्यो जहाजलाई स्टप गराएर परमेश्वरले अर्को उपाय निकाल्नुहुन्थ्यो, किन त्यो जहाजमा मान्छे अटाउने थिएन नि त। हो, 20,000जना मान्छेले विश्वास गरिदिएको भए कहाँ त्यो नोहको जहाजमा अटाउँथ्यो र? तर परमेश्वरलाई अघिबाटै थाहा थियो संसारको मान्छेले पत्याउँदैन, तर पनि म साक्षीको लागि चाहिँ एउटा जहाज चाहिँ बनाउँछु। त्यस्तै प्रकारले अहिले हामी किन सुसमाचार प्रचार गर्छौँ? हामीले सुसमाचार प्रचार गरे बापत पनि मान्छे किन बाँच्दैन? साक्षीको लागि। भन्नु सबजनाले, मत्तीको किताब 24 अध्यायमा आउनुहोस्, साक्षीको लागि सुसमाचार प्रचार गरिन्छ। किन विश्वास गर्दैन, के कारणले गर्दा, त्यो सबै प्रभु जान्नुहुन्छ। त्यो मत्तीको किताब 24 अध्यायको पढिदिनुहोस्। यहाँनिर कति पद पढ्नुहोस् भने चाहिँ 12 पद पढ्नुहोस्। एकछिन 12 होइन, 14 पद पढिदिनुहोस्।
अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त्य आउनेछ।
हो, हामीले प्रचार गरेको जग्गामा मान्छे बाँच्दैन, सुन्नुहोस् है, त्यो चाहिँ साक्षीको लागि गरेको। बाइबलमा लेखेको छ, यता प्रचार गऱ्यो उता पो मान्छे बाँच्छ, यता गएर मजाले क्याम्प हालेर प्रचार गर्यो, उताबाट पो एउटा मान्छे प्रभुलाई ग्रहण गर्छु भन्दै आउँछ। त्यस्तो अचम्म, प्रभुलाई थाहा हुन्छ कहाँ कसले ग्रहण गर्ने हो भनेर, तर प्रचार चाहिँ साक्षीको लागि गरिन्छ हो। अनि हामीले प्रचार गरेको जग्गामा एक दुई जग्गा बाँच्न पनि सक्छ छट्याक पट्याक, तर याद गर्नुहोस् त्यो चाहिँ साक्षीको लागि हो। अनि क्रिस्चियन भनेको चाहिँ परिगएको खण्डमा बाउ पनि त्याग्न सक्नुपर्छ, बुढी पनि त्याग्न सक्नुपर्छ, छोराछोरी त्याग्नु भनेको कुरा कस्तो हो लु भन्नु, कस्तो छाती भएको हुन्छ होला क्रिस्चियन चाहिँ विश्वासमा। भनेपछि म परिगएको खण्डमा सब त्याग्नको लागि तयारी छु भनेन भनेदेखि चाहिँ याद गर्नुहोस्, क्रिस्चियन सोरिएर बिग्रेर जान्छ। अनि यति मात्रै होइन, हामीले लुकाको किताब 14 अध्यायको 26 पद पढ्दाखेरि फेरि पढ्नु 26 पद, त्यहाँ चाहिँ परिवार त्याग्नु मात्रै होइन, के पनि त्याग्नु भनेको छ।
कोही मानिस म कहाँ आउँछ र आफ्ना बाबु, आमा, स्वास्नी, छोराछोरीहरू, दाजुभाइहरू र दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
आउँछ बाबु, देख्नुभयो, परिवार त त्याग्यो त्याग्यो, परिआएको खण्डमा लास्टमा आफूलाई घृणा गरे अरे। यता हेर्नुहोस् त, मलाई हेर्नुहोस् त, आफूलाई घृणा गर्नु भने के भनेको भन्दा चाहिँ यो तपाईँभित्र तपाईँ छ नि, तपाईँ जसलाई तपाईँ म भन्नुहुन्छ नि, म, यो मले चाहिँ पुरा इज्जत खोज्छ, यो मले सम्मान खोज्छ, यो मले चाहिँ सम्मान भेटाएन भने कतिजना त चर्चै छोडिदिन्छ। मले भनेको मानेन भनेदेखि त ऊ त चर्च पनि छोडिदिन रेडी हुन्छ, अथवा अर्को चर्च खोल्न पनि सक्छ मले। यो मलाई चुप लगाउन सक्नुपर्छ। त इज्जत खोज्ने, त मर्नुपर्छ, त तेरो लागि जिउने होइन, प्रभुको लागि जी, प्रभुलाई बाँच्न दे, त बोल्छस्, त इज्जत खोज्छस्, त चुप लाग भनेर आफूलाई चुप लाउन नसक्ने मान्छे पनि क्रिस्चियन हुन सक्दैन। त्यति साह्रो त म भन्छु नि, बुढाबुढीमा डिस्कस पर्यो, बुढीले बुढालाई अलिकति अपशब्द बोल्यो अथवा बुढीले बुढालाई अपशब्द बोल्यो भने त्यति बेला त्यो मलाई चुप लगाएन भने घरमा धुवा निस्किन्छ। चुप, त इज्जत नखोज, मरेको मान्छेलाई इज्जत चाहिन्छ, जिजस क्राइस्टलाई जिउन दे। जिजस क्राइस्टलाई कसैले मुख छाड्यो भनेदेखि जिजस क्राइस्टले फर्काउनुहुन्छ, फर्काउनुहुन्न, चुप भनेर आफूलाई चुप लाउन सकेन भने बस त्यो बुढाबुढीको झगडा फ्लेयरअप भएर जान्छ। त्यस्तो साह्रो त्यो त क्रिस्चियनले चाहिँ परिगएको खण्डमा परिवार सदस्य, आफ्नो नानी बालबच्चा, त्यहाँबाट आफूलाई पनि चुप लगाउन सकेन भने चाहिँ चेला हुन सक्दैन। भनेपछि कति कठोर हुनुपर्दो रहेछ। याद गर्नुहोस् है यो कुरा, कहिले नबिर्सिनुहोस्। त्यता प्रभुले हामीलाई मौका दिएको, प्रभु तपाईँले ढुङ्गाबाट सन्तान खडा गर्न सक्नुहुन्छ, संसारको सारा मान्छेले विश्वास गरेन भने केही पनि नोक्सान नहुने रहेछ, तर मलाई त मौका दिएको रहेछ, यस कारण म यो सबै कुरालाई परित्याग गरेर तपाईँलाई पछ्याउँछु, म तपाईँलाई धन्यवाद दिन्छु भनेर भनेन भने मान्छेले आज प्रभुलाई छोड्नु पनि सक्छ। त्यसले त कहिले पनि प्रेरितको किताब 16 अध्यायको 30-31 मात्रै दाबी नगर्नुहोस्। यहाँ लेखेको छ मत्तीको किताब 10 अध्यायमा हेर्नुहोस्, मैले भनेको होइन, बाइबलले भन्छ। मत्तीको किताब 10 अध्यायको 34-35 पद पढ्नुहोस्। त्यस्तो कुरा हो क्रिस्चियन हुनु भनेको चाहिँ।
म पृथ्वीमा मिलाप ल्याउन आएको हुँ भनी नसम्झ।
नसम्झ।
म मिलाप ल्याउन होइन, तर तरवार चलाउन आएँ।
होइन, अब मान्छेले यो पदलाई टिपेर क्वेसन गर्छ, खोइ त जिजस क्राइस्ट संसारमा पिस दिन आउनु भएको अरे, शान्ति दिन आउनु, अन्त जिजस क्राइस्ट त झगडा गराउन आउनु भएको छ। अब जिजस क्राइस्टले सारा संसारलाई मिलाप गराउन चाहेको, सुन्नुहोस् है, मलाई हेर्नुहोस्, प्रचारकलाई हेरिहाल्नु, सारा संसारलाई प्रभु यीशु मसीह जन्मिँदाखेरि स्वर्गदूतले खबर लिएर आयो। खबर अब बाइबल त्यहीँ राख्नुहोस्, लुकाको किताब 2 अध्यायमा आउनुहोस्। लुकाको किताब 2 अध्यायमा। बाइबललाई राम्रोसँगले बुझेन भने अनि हामी पनि लड्न सक्छौँ, त्यस्तो हुन्छ। लुकाको किताब 2 अध्यायमा स्वर्गदूतले खबर ल्याउँदाखेरि के भयो भन्दाखेरि चाहिँ 13 र 14 पद नेपाली इङ्ग्लिस दुइटैमा पढ्नुहोस्, 13-14।
अनि एक्कासी त्यही स्वर्गदूतको साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेको स्वर्गीय सेनाको एउटा भिड देखा पर्यो, परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा।
न इङ्ग्लिसमा पढ्नुहोस् त alternatively.
And suddenly there was with an angel a multitude of the heavenly host praising God and saying, "Glory to God in the highest, and on earth peace, goodwill towards men."
देख्नुभयो? गुडविल भन्नुहोस् त सबजनाले। अब यसो भन्दैछ, स्वर्गदूतले खबर लिएर आयो, मान्छेले यसो भन्न खोजेको, प्याराफ्रेज गरेर त्यसलाई व्याख्या गरेर भन्दैछ, मान्छेले पाप गर्यो, मान्छेले अपराध गर्यो, तर परमेश्वर मिल्न आउनु भएको छ, तल मिल्न मेलमिलाप गराउन आउनु भएको प्रभु यीशु मसीह कोक्रोमा तल जन्मिनु भएको छ, गाईको ढुँडमा मेलमिलाप गर्न आउनु भएको। गुडविल भनेको चाहिँ इच्छा भनेको, परमेश्वरको इच्छा यो छ, सबै मानिसहरूप्रति शान्ति भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ शान्ति मात्रै छ, इङ्ग्लिसमा चाहिँ त्यो शान्ति पिस भनेको चाहिँ मेलमिलाप भनेको, हात मिलाउँ भनेर आएको अरे उहाँ चाहिँ, सबैसँग अँगालो हालौँ भनेर आएको अरे उहाँ चाहिँ, मिल्न चाहने भनेर भनेको त्यो चाहिँ यस्तो राम्रो कुरा हो त। सारा संसार दुश्मन हो, तर दुश्मनको क्षेत्रमा चाहिँ गाईको गोठमा डुँडमा जन्मेर चाहिँ सारा संसारको मान्छेसँग चाहिँ म मिल्न आउनु भएको अरे, पिस गर्न आउनु भएको अरे, सबैसँग हात मिलाउन आउनु भएको अरे। तर सारा संसारको मान्छेले हात मिलाउन चाह्यो भन्नुहोस् त, कोही बोल्न सक्दैन भन्नुहोस्, चाहिँदैन, हामी हात मिलाउन चाहँदैनौँ। त्यहाँदेखि प्रभु यीशु मसीह जब क्रुसमा जानुभन्दा अगाडि यरुसलेममै आइपुग्नु भयो। अनि यरुसलेममा आएर चाहिँ यरुसलेमलाई चारैपट्टि हेर्नुभयो। म भेटाएँ भने म पढ्न कोसिस गर्छु, लुकाको किताबमा आउँछु, म भेटेँ भने चाहिँ तपाईँले मलाई सघाउन पनि सक्नुहुन्छ। लुकाको किताबमा पाइन्छ, 19:41 पददेखि पढ्नुहोस्, कस्तो राम्रो लेखेको छ हो। म पढ्दैछु, तपाईँहरूले ढिलो गर्नुभयो। अनि जब उहाँ नजिक आइपुग्नुभयो तब उहाँले सहर हेर्नुभयो र त्यसका निम्ति यसो भन्दै रुनुभयो, विशेष गरी तेरो यस दिनमा तैँले, सुन्नुहोस् है, विशेष गरी तेरो यस दिनमा तैँले जुन कुराहरू तेरा शान्तिका निम्ति छन् भनेको, मेलमिलाप गर्नको लागि आएको थिएँ भनेको, रिकन्साइल गर्न आएको थिएँ भनेको, त्यो चाहिँ शान्तिका निम्ति छन्, तिनलाई जानेको भए त, तर अब ती तेरा आँखाबाट छिपेका छन्, किनकि ती दिनहरू तँमाथि आइपर्नेछन्, तब तेरा शत्रुहरूले तेरो वरिपरि मोर्चा बाँध्नेछन्, तँलाई घेर्नेछन् र चारैतिरबाट तँलाई दबाउनेछन्, अनि तँलाई र तँभित्र भएका तेरा नानीहरूलाई भुइँसँग मिलाइदिनेछन्, किनकि तिनीहरूले तँमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोड्ने छैनन्, किनकि तँमाथि कृपा दृष्टि भएको समय तैँले चिनिनस् भनेको चाहिँ, तल कृपा दृष्टि भनेको चाहिँ 19:44 भन्दा अर्थात् परमेश्वरको भेट वा निरीक्षण भनेको। हेर्नुहोस्, म त भेट गर्न आएको, म त भिजिटेसन गर्न आएको थिएँ, म त तिमीहरूद्वारा सारा संसारसँग रिकन्साइल गरौँ, मिलाप गरौँ भनेर आएको थिएँ, अँगालो मार्न आएको थिएँ, तर के गर्नु, म भिजिटेसन आएको चिन्दै चिनेन। अब तिमी नचिनेपछि चाहिँ शान्ति मन नपराएपछि चाहिँ अब झगडा हुन्छ, अब शत्रु आउँछ भनेर भन्नुभयो। त्यो सुन्नुहोस् है, बाइबलमा म हाम्रो सिक्किममा मैले प्रभुलाई पाएको थिइनँ। एउटा जग्गामा एउटा मान्छे थियो अरे, त्यो मान्छे धनी मान्छे, बिजनेस धन्दा गर्ने मान्छे थियो अरे। अनि त्यस्तो मान्छेले पनि बाइबल किनेछ अरे उस जमानामा, अब आजभन्दा कमसेकम 70-80 वर्ष अगाडिको कुरा हो। बाइबल किनेर पढ्दो रहेछ अरे, जहिल्यै पढ्दो रहेछ अरे। उसलाई बाइबलको नयाँ नियम मनपर्छ अरे, पुरानो नियम चाहिँ पटक्कै मन पर्दैन अरे। किन मन पर्दैन, किन चाहिँ ऊ चर्च आउन सक्दैन भन्दा फेरि मान्छे चाहिँ प्रधान एकदम श्रेष्ठ। अनि त्यहाँदेखि चर्च आउनु सक्दैन भन्दा उसले क्रिस्चियनहरूलाई प्रश्न गर्थ्यो अरे। अब त्यति बेला छटक छुटुक यताउता एक दुईवटा क्रिस्चियनहरू हुन्थ्यो होला, अनि भन्थ्यो अरे मलाई यो कुरा त मनपर्छ, तर यो यतापट्टि यो लडाइँ भएको र रगत बगाएको हेर्दा, परमेश्वरले मान्छे मारेको हेर्दा चाहिँ मलाई चाहिँ ट्याप्पै मन परेन। कस्तो खालको यता फेरि मायाको कुरा पनि लेखेको छ, यता चाहिँ एकदम रगत बगाएको कुरा लेखेको छ। उसले पुरानो नियम पढ्दा चाहिँ हित्ती एमोरी मारेको सबै बच्चाहरूदेखि मारेको कुराहरू चाहिँ मार भन्दा चाहिँ कस्तो खालको परमेश्वर रहेछ, निर्दय परमेश्वर रहेछ, दया नभएको रहेछ, मार्न लाउँदो रहेछ, कस्तो खालको। त्यसमा कन्फ्युज भएछ त्यो बुढो मान्छे चाहिँ। अनि कन्फ्युज भयो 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 भयो, कन्फ्युज भएरै पछाडि कसैले उसलाई एन्सर पनि बताइदिएन, जिजस क्राइस्टलाई ग्रहण पनि गर्न सकेन, उसले मऱ्यो त्यतिकै। हो। पछाडि मैले प्रभुलाई पाएर अन्त मैले बाइबल पढ्दै जाँदाखेरि परमेश्वरले चाहिँ पुरानो नियममा कहिल्यै पनि एकैताल लडाइँ गर्नु, एकैताल गएर मार्नु, एकैताल काट्नु कहीँ भनेको छैन। सुन्नुहोस्, कस्तो परमेश्वरको वचन कहिले जुत्दैन, कहिले जुत्दैन, हाम्रो दिमाग जुधेको मात्रै हो। त मसँग आउनुहोस् व्यवस्था विवरणको किताब। अब यस्तै हुन्छ, बाइबलको कुन चाहिँ कता मैले बताउँदै थिएँ कता आयो, व्यवस्था विवरणको किताब 20 अध्यायमा आउनुहोस्, ड्युटोनोमी 20। अब ड्युटोनोमी 20 पढ्नुभन्दा अगाडि चाहिँ सुन्नुहोस् ल, म पनि अब त्यति बेला भर्खर कानुन पढिसकेँ सिक्किममा, कानुन पढिसकेर अन्त त्यहाँबाट मलाई सिक्किम सरकारले अलिक पैसा दियो। त्यहाँबाट अन्त म चाहिँ मास्टर इन ल अझै माथि ठुलो पढ्नुको लागि म पटना गएँ। अनि पटना जाँदाखेरि चाहिँ त्यहाँनिर मैले जुन चाहिँ इन्टरनेसनल ल जोइन गरेँ, अन्तर्राष्ट्रिय विधि जोइन गरेँ। अन्त जोइन गर्दाखेरि त्यहाँ पो पढाउँदो रहेछ, सुन्नुहोस् न, त्यहाँ चाहिँ ल अफ वार, लडाइँको विधि पढाउँदो रहेछ। अनि लडाइँको विधिमा चाहिँ कुनै देशले उपद्रव गर्यो, बदमास गर्यो, जस्तो अफगानिस्तानले बदमास गर्यो भने लडाइँको विधि चाहिँ पहिला के हुँदो रहेछ भने पहिला चाहिँ उसलाई सम्झाउँदो रहेछ, रिकन्सिलिएसन भन्दो रहेछ। त्यहाँ रिकन्सिलिएसनमा मानेन भनेदेखि चाहिँ 7वटा विधि हुँदो रहेछ, 7वटा विधि। त्यो 7वटा विधिमा रिकन्सिलिएसनमा मानेन भने त्यहाँबाट कम्युनिकेसन काट्दो रहेछ। त्यो देशमा चिठी चपेटा पनि जाँदैन अरे, रेलगाडी पनि जाँदैन, हवाईजहाज पनि जाँदैन। त्यहाँ त्यति गर्दा पनि मानेन भने चाहिँ पिस किपिङ फोर्स लाउँदो रहेछ, शान्ति सेना लाउँदो रहेछ। शान्ति सेना लाउँदा पनि मानेन, कसै गर्दा मानेन भने मात्रै लास्टमा 7वटा विधि एप्लाई गर्दा, लागू गर्दा मानेन भने मात्रै त्यहाँबाट लडाइँ गर्न पाइँदो रहेछ। भनेपछि कुनै पनि देशमा कुनै देशले कुनै देशलाई आक्रमण गर्नुभन्दा अगाडि पहिला शान्तिको झन्डा लाउनुपर्छ, मिलौँ प्रस्ताव लिएर जानुपर्दछ, मानेन भने मात्रै लडाइँ हुँदो रहेछ। हो, अच्छा, त्यो लडाइँको विधि त्यस्तो हुँदो रहेछ। यस कारणले गर्दाखेरि अब यो कहाँबाट निकालेको रहेछ त त्यो कानुन? सुन्नुहोस् न फेरि, अब अचम्म छ नि त, म त्यसै कन्भर्ट भएको होइन नि। कहाँबाट निकालेको त यो कानुन भन्दा चाहिँ लेखेको हुँदो रहेछ। मुस्लिमले पनि त्यही एन्सर लेख्नु पर्दो रहेछ, हिन्दूले पनि त्यही लेख्नु पऱ्यो, जस्तै गर्व गर्ने आजकल त्यही लेख्नु पऱ्यो। लेख्न चाहिँ के लेख्नु पर्दछ? कानुन चाहिँ परमेश्वर यहोवाले मोसालाई सिनाई पर्वतमा दिएको हो, अनि त्यो कानुन रोमको हातमा पर्यो, रोमले रिफाइन गरायो, रिफाइन गराएपछि ब्रिटिसलाई दियो, ब्रिटिसले रिफाइन गराएपछि इन्डियामा आयो, अनि सारा संसारमा चाहिँ बाइबलबाट निकालेको कानुन भनेर लेख्नु पर्दछ। पचेर पनि लेख्नु पऱ्यो, नपचेर पनि लेख्नै पर्ने, उसले मुस्लिमले पनि लेख्नै पर्ने। अब नलेखौँ होइन, हाम्रो अल्लाहले दियो भन्दा पनि दिएकै छैन कहीँ। अब सुन, त्यस्तो खालको होइन होइन हाम्रो हिन्दूबाट आयो भन्नुभन्दा पनि कहीँ किताबै छैन। हो, ल अफ जुरिस्प्रुडेन्स भन्दो रहेछ, त्यो किताब पनि त्यस्तो दामी। त्यहाँबाट म चाहिँ झुकेको, प्रभु तपाईँ कति सत्य हुनुहुँदो रहेछ। अनि भरे हेर्दाखेरि त ल अफ वार त बाइबलमा लेखेको रहेछ, कस्तो राम्रो कुरा हो। 20 अध्यायको 10 देखि पढ्नुहोस् त लु।
जब तिमी कुनै सहरको विरोधमा लडाइँ गर्न त्यसको नजिक आउँछौ, तब तिमीले त्यससँग मिलापको प्रस्ताव राख्नु।
हेर्नुभयो कस्तो सुन्दर मिलापको प्रस्ताव, भन्नुहोस् त सबजनाले। संसारको सबै मान्छे शत्रु हो हेऱ्यो भने परमेश्वरको। परमेश्वरले चाह्यो भने एकैताल मारिदिन सक्नुहुन्छ, तर मिलापको प्रस्ताव पहिला उहाँले राख्नुभयो। कोसँग मिलाप? प्रभु यीशु मसीहसँग मिलाप गरिहाल, तिमीहरूको पापको लागि बरु म मरिदिन्छु भनेर मिलापको प्रस्ताव लिएर उहाँ पहिला आउनुभएको। त्यहाँदेखि अझै पढ्दै जानुहोस्।
यस्तो होस्, त्यसले तिम्रो मिलापको प्रस्ताव स्वीकार गर्यो र तिम्रा निम्ति मूल ढोका खोलिदियो भने त्यसमा भेटाइएका सबै मानिसहरू तिम्रा निम्ति बेगारी गर्नेहरू हुन् र तिनीहरूले तिम्रो सेवा गरून्।
अनि 12 पद।
अनि त्यसले तिमीसित मिलाप गर्न चाहेन तर तिमीसित लडाइँ गर्न इच्छा गर्यो भने तिमीले त्यसलाई घेर्नु।
हो, त्यहाँबाट मात्रै घेर्नु, त्यहाँबाट मात्रै आक्रमण गर्नु। अघि हामीले लुकाको किताब 19 अध्यायमा फेरि आउनुहोस् त, बाइबललाई बिस्तारै नपढे त हुँदैन। लुकाको किताब 19 अध्यायमा आउनुहोस्। लुकाको किताब 2 अध्यायमा प्रभु यीशु मसीह जन्मिनु भयो। परमेश्वरको गुडविल भनेको चाहिँ उहाँको शुभेच्छा चाहिँ यस्तो छ, सबैसँग मिल्न चाहेको भनेको लुकाको किताब 2 अध्यायमा। तर मिल्न नचाहँदा चाहिँ 19 अध्यायमा के भयो? अब घेर्छ कि घेर्दैन, घेर्ने भन्ने शब्द आउँछ कि आउँदैन हेर्नुहोस्। 19 अध्यायको 41देखि हामी पढ्दै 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 गयौँ, त्यहाँदेखि 43 पद 44 पद पढ्नुहोस् त लु।
किनकि ती दिनहरू तँमाथि आइपर्नेछन्, तब तेरा शत्रुहरूले तेरा वरिपरि मोर्चा बाँध्नेछन्, तँलाई घेर्नेछन्
हो, घेर्ने भन्ने शब्द आयो त्यहाँबाट,
र चारैपट्टिबाट तँलाई दबाउनेछन्।
अनि
अनि तँलाई र तँभित्र भएका तेरा नानीहरूलाई भुइँसम्म मिलाइदिनेछन्।
अनि
अनि तिनीहरूले तँमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोड्ने छैनन्, किनकि तँमाथि कृपा दृष्टि भएको समय तैँले चिनिनस्।
चिनिनुहोस् भनेको म मिल्न आएको थिएँ, चिनिनुहोस्। भिजिटेसन भन्छ तल इङ्ग्लिसमा, कसैले 44 पढिदिनुहोस् न इङ्ग्लिसमा पनि, जोडले पढ्नुहोस् है, तर अलिक जोडले। 44
And shall lay thee even the ground, and thy children within thee, and they shall not leave in thee one stone upon another, because thou knewest not the time of thy visitation.
हो, भिजिटेसन, मिल्न आउनु भएको प्रभु यीशु मसीह लास्टमा लगेर क्रुसमा टाँगेर मारिदियो। त्यसले गर्दा सुन्नुहोस्, परमेश्वरले चाहिँ कहीँनिर सानोभन्दा सानो पनि तुस छोडेको हुँदैन। परमेश्वर त्यति सत्य हुनुहुन्छ। संसारको सबै मान्छेलाई उहाँले मौका दिएको हुन्छ। इभन मानिलिनुहोस्, प्रभु यीशु मसीह आउनुभन्दा अगाडि संसारको कति बाउ बाजे हाम्रो बराजुहरूले सुनेन सुसमाचार। तपाईँको मनमा त्यस्तो पनि प्रश्न हुन्छ, त्यो नसुन्नेहरूको चाहिँ के हुन्छ? नसुन्नेहरूलाई परमेश्वरले बाइबलको सबै यस्तो सबै निकालेर जजमेन्ट गर्नुहुन्न। हरेक मान्छे परमेश्वरको स्वरूपमा बनिएको हुन्छ, चाहे मुस्लिम होस् कि चाहे आदिवासी होस् कि चाहे जङ्गलको जङ्गली मान्छे जस्तो किन नहोस्, तर मान्छेको चाहिँ भित्र परमेश्वरले एउटा ब्ल्याक बक्स हालेको हुन्छ। अब फ्लाइटमा हामीले ब्ल्याक बक्स पाउँछौँ नि, फ्लाइट क्र्यास हुन्छ अनि पछाडि केही पाउँदैन, ब्ल्याक बक्स पाउँछ। ब्ल्याक बक्समा सब रेकर्ड भएको हुन्छ, केबाट भयो, कसरी भयो, मान्छे कसरी चिच्यायो, कसरी रोयो, कसले कसो गर्नु, सबै त्यसरी हुन्छ। त्यो सिभिलियनलाई रिभिल हुँदैन, त्यो चाहिँ सिक्रेट बडीले मात्रै त्यो हेर्न सक्छ। अनि हामी मान्छे जातिको हरेक मान्छेको भित्र प्रभुले एउटा ब्ल्याक बक्स राखेको हुन्छ। त्यो ब्ल्याक बक्सलाई विवेक भन्छ। सबजना भन्छ, के भन्छ? जुनै पनि संसारको मान्छे जन्मिन्छ, पाप गर्दाखेरि चाहिँ उसले प्रभुलाई चिनेको छैन। पाप गर्दा चाहिँ जहिले पनि गडले राखिदिएको विवेकलाई उसले क्रस गर्दै क्रस गर्दै क्रस गर्दै, ढाँट्दाखेरि पनि उसले ढाँट्नु हुँदैन भनेर विवेक कराएको हुन्छ उसको भित्र। चोर्दाखेरि पनि हुँदैन, त्यसले गर्दा लुक्दै लुक्दै चोर्दै गरेको हुन्छ उसले। याद गर्नुहोस् न, अर्काको सिमी बारी पसेर, अर्काको डल्ले खोर्सानी बारी पसेर, यसरी चोर्दैछ है भन्दैन उसले, लुकेको जति सक्छ। उसलाई किन लुकेको एकदम थाहा छ मैले चोर्दैछु भनेर। कुनै पनि नराम्रो काम गर्दा त्यो ब्ल्याक बक्स चिच्याइरहेको हुन्छ। यता परमेश्वरले भोलिपर्सि सारा परमेश्वरलाई थाहा हुन्छ फेरि कुन समयसम्मकोले विश्वास गर्दैन, कहाँदेखि यता विश्वास गर्छ, प्रभुलाई सबै थाहा हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर रोमीको किताबमा आउनुहोस्, 2 अध्यायमा, रोमीको किताब 2 अध्याय 10 बजी 8 बज्न आँटेछ। अब हामी सक्नुपर्छ, केही छैन, अब एक हप्तै हो हाम्रो, एक हप्ता भन्नाले अब केही दिन त जाँदैछ हाम्रो। त रोमीको किताब 2 अध्यायको 14-15 पद पढ्नुहोस्, बिस्तारै पढ्नुहोस् नेपालीमा, 14-15।
किनभने जब अन्य जातिहरूले जससँग व्यवस्था छैन स्वभावैले व्यवस्थामा भएका कुराहरू गर्दछन्, तब तिनीहरूसँग व्यवस्था नभए तापनि तिनीहरू आफ्ना निम्ति आफै व्यवस्था हुन्छन्।
किन आफ्नो निम्ति आफै व्यवस्था भएछ अरे? 15 पद पढ्नुहोस्।
तिनीहरूले आफ्नै हृदयहरूमा व्यवस्थाको नाम लेखिएको देखाउँछन्,
व्यवस्थाको काम लेखिएको देखाउँछन्,
तिनीहरूको विवेकले पनि गवाही दिन्छन् र तिनीहरूका विचारहरूले आपसमा दोषी वा निर्दोष ठहराउँछन्।
देख्नुभयो? हेर्नु त खालि केही पनि चाहिँदैन। परमेश्वरले भन्नुहुन्छ मैले तिमीलाई मान्छे बनाएको थिएँ, तिमीभित्र आत्मा थियो, तिमीभित्र विवेक थियो, तिमीले जङ्गलमा एक्लै पाप गर्दाखेरि तिमीलाई यो विवेकले नगर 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 भनेको थियो कि थिएन त्यहाँ भनेर परमेश्वरले खालि त्यो भिडियोलाई खोलिदिनु मात्रै हो। अनि उसको विवेकले चिच्याइ चिच्याइकन नगर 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 भनेको कुरा पनि त्यहाँ प्रभुले देखाइदिनुहुन्छ। हेर्दा परमेश्वरको हामीहरू संसारभरिको मान्छेको सबैको न्याय हुन्छ भन्छ नि, किन कसरी न्याय हुन्छ भन्दा संसारभरिको सबै मान्छे उठ्छ, उठेपछि जस्तो शरीर थियो त्यस्तै उठ्छ।
अनि याददाश्त शक्ति पनि आउँछ मान्छेको, याददाश्त शक्ति भनेको मेमोरी पावर पनि आउँछ। अनि अब तपाईँ र म बचपनदेखि हामी बढ्दै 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 गयौँ, 60-70 वर्षसम्म हुँदा के गऱ्यौँ सबै हामीहरूको त्यो मेमोरी टेपमा हुन्छ, त्यहाँभित्र राखेको हुन्छ हो। अनि त्यो चाहिँ अब हामी उमेर बढ्दै जाँदा हामीहरूको त्यो बुढेसकाल हुँदै जाँदा बडीको फ्याकल्टिसहरू पुरानो हुँदै गएपछि पुरानो याद आउनु नसकेको मात्रै हो। त्यति बेला हामी नयाँ प्रकारले फ्रेस प्रकारले बौरी उठ्छौँ। बौरी उठेपछि प्रभुले केही गर्नु पर्दैन, हामीहरूको त्यो मेमोरी टेपको भिडियो टेप चाहिँ प्रभुले रिवाइन्ड गरेर ठक्कै अन गरिदिनु मात्रै हो। सुन्नु त, कसैको मेमोरी मर्दैन। त्यता लाजरस मरेर स्वर्ग गयो, धनी मान्छे मरेर नरक गयो। त्यहाँ के भनेको छ? याद गर, याद गर, तिमी पृथ्वी तलमा हुँदाखेरि कस्तो कस्तो फेसिलिटी पाएको थियो, याद गर भनेको। अब विचार गर्नुहोस् परमेश्वरको कस्तो, परमेश्वरले बनाएको संसारको कुराबाट मान्छेले पेन ड्राइभदेखि लिएर गएर मेमोरीदेखि लिएर कस्तो कस्तो के के बनायो। परमेश्वरले खालि हामीहरूको ब्रेनको मेमोरी टेपलाई अन गरेपछि सबै हामी बचपनदेखि हामी कहाँ गयो सबै सरर मजाले आफ्नै पिक्चर हेर्न पाइन्छ त्यो दिन। हो, सबै सारा संसारको मान्छेको स्वर्गदूतले भिडियो ट्याप गरिदिन्छ, उसको आउँछ, फेरि अर्कोले ट्याप अन गर्यो, उसको आउँछ। त्यसरी न्याय हुन्छ। त्यस्तो खालको अद्भुत। त्यता संसारमा जस कसैले प्रभु येशू मसीहलाई सुन्न पाएन, सुन्न नपाएको मान्छेहरूको चाहिँ विवेक अनुसार न्याय हुन्छ अरे। सक्यो कुरा, सक्यो। विवेक हुँदा हुँदै किन नागेर गयो? मान्छे भएर हो। त्यति बेला जवाबदेही ठुलो कुरा केही छैन है। अब हाम्रो कहाँ पो पुग्यो? अब 10 मिनट हेरौँ, 10 मिनट, 10 मिनट। अब हाम्रो चाहिँ विषय अघि कहाँ थियो? मान्छे जातिले असल र खराबको ज्ञान दिने रुख भए पुग्छ भनेर निस्किएको ऊ चाहिँ। अनि निस्किएपछि परमेश्वरले भन्नुभयो ठिकै छ, असल र खराब कहाँबाट आउँछ म तिमीहरूलाई दिन्छु, तर असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ बाइबलमा व्यवस्था भनेको भनी हेर्नुहोस् त। व्यवस्था त्यो त कसरी भन्दा परमेश्वरले ल तिमीहरू अब आफ्नै बाटो हिँडेर गयौ, म तिमीहरूलाई असल र खराब के हो त्यो चिन्ने ज्ञान पनि दिन्छु, म दिन्छु, त्यो मेरो व्यवस्थाले दिन्छ, तर मेरो व्यवस्था चाहिँ सिद्ध छ भन्नु सबजनाले। तिमीहरू असिद्ध छौ, असिद्ध मान्छेले मेरो असल र खराबको ज्ञान दिने रुखै दिएँ भने पनि तिमीहरू पालन गर्न सक्छौ के भनेर परमेश्वरले बताउन चाहेको। अनि परमेश्वरले मान्छे जातिलाई करार भन्नुहोस् त, करार, करार सुन लो, तिमीहरू मेरो विधि पालन गर्न सक्छौ त भनेर परमेश्वरले भन्नुभयो। विधि पालन गर्नुभन्दा अगाडि चाहिँ अघि मैले के भन्दै थिएँ भने सारा संसारको मान्छेले कसैले पनि परमेश्वरलाई चिनेको थिएन। अनि परमेश्वरले पहिलाचोटि चाहिँ मेरो नाम सारा संसारको मान्छेलाई म पहिला फैलाउँछु, सारा संसारको मान्छेले मेरो नाम जानोस्, म को हुँ जसले चाहिँ संसारको दुष्ट र असलमाथि पानी पार्छ, झरी वर्षाउँछ, सास दिन्छ, घाम लगाउँछ, त्यो परमेश्वर को हो, म मेरो परिचय दिन्छु भनेर परमेश्वरलाई परिचय दिनको लागि पृथ्वी तलमा टिम चाहियो, टोली चाहियो। टिम भन्नुहोस्। अब जसरी अहिले क्रिस्चियनहरू टिम वर्क बनाएर प्रचारमा गए जस्तै परमेश्वरलाई टिम चाहियो। तर पृथ्वी तलको सतहमा कसैले पनि परमेश्वरलाई चिन्दैन। त्यसो गर्दा परमेश्वरले यसो हेर्नुभयो, सारा संसारको भिडभाडमा हेर्दाखेरि एउटाले चाहिँ पत्याउला जस्तो रहेछ। त्यो चाहिँ को रहेछ भन्दा अब्राहमले चाहिँ पत्याउला जस्तो रहेछ। अब्राहम, ए यसले चाहिँ भनेको मान्ने रहेछ भनेर परमेश्वरकोमा पूर्व ज्ञान हुन्छ। अनि परमेश्वरले अब्राहम आइज त, तेरो बाउले मूर्ति पूजा गरे तापनि तैँले चाहिँ मूर्ति पूजा गर्नु अलिक मन पराउँदैनछस्, आइज त यहाँ मेरो कुरा सुन भनेर चाहिँ अब्राहमलाई टिप्नुभयो। अनि अब्राहमबाट उहाँले अब्राहमलाई उत्पत्तिको किताब 12 अध्यायमा भन्नुभयो, म तेरोबाट चाहिँ म एउटा राष्ट्र बनाउँछु, राष्ट्र नेसन बनाउँछु, टिम बनाउँछु, टोली बनाउँछु। अनि तेरो टोलीले चाहिँ पृथ्वी तलको सबै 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 मान्छेलाई मेरो नाम घोषणा गरेर मेरो नाम के हो, म यहोवा परमेश्वर हुँ, सबले परिचय पाउनुपर्छ तेरो टिमबाट भनेर चाहिँ भनेको। तर त्यो टिम बनाउँदा बनाउँदै 430 वर्ष परमेश्वरलाई लाग्यो। त्यसलाई चाहिँ भन्छ इजरायल। अनि इजरायललाई अब त्यो टिम बनाएर निकाल्ने बेलामा चाहिँ फारोले रोक्यो। रोक्दाखेरि त्यति बेला परमेश्वरले आफ्नो अभिप्राय बताउनु भयो। प्रस्थानको किताब 9 अध्यायको 16 पद पढ्नुहोस्, एक्सोडस 9:16।
किनकि मेरो सामर्थ तँमा प्रकट होस् र सारा पृथ्वीभरि नै मेरो नाम प्रचारियोस् भन्ने उद्देश्यले नै मैले तँलाई उठाएको छु।
देख्नुभयो, एक्सोडस 9:16 चाहिँ हामी परमेश्वरको अभिप्राय किन चाहिँ इजरायललाई निकालेको रहेछ भन्दा इजरायलद्वारा चाहिँ सारा संसारमा यहोवा परमेश्वर नै हुनुहुन्छ, घाम दिने पानी दिने, ढुङ्गामुढा पुज्नु हुँदैन, पशु प्राणी पुज्नु हुँदैन, भूत प्रेत खेलाउनु हुँदैन, मन्त्रतन्त्र गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन भनेर चाहिँ बताउने एउटा टिम चाहियो। त्यो टिमको लागि चाहिँ प्रभुले इजरायललाई चुनेको। अनि भजनको किताब 83 अध्यायको 18 अध्यायको 83 पद पनि पढ्नुहोस्, 1883, साम 1883 पढ्नुहोस् कि 83को 18, सरी आजकल मेरो पुरा मिसम्याच हुन्छ, 83को 18 पढ्नुहोस्।
र तपाईँ जसको मात्र नाम यहोवा हो,
तर तपाईँ जसको नाम मात्र यहोवा हो,
सम्पूर्ण पृथ्वीमाथि परम प्रधान हुनुहुन्छ भनी मानिसहरूले जानुन्।
हेर्नु, सम्पूर्ण पृथ्वीमाथि चाहिँ तपाईँ हुनुहुन्छ भनेर मानिसहरूले जानुन् भन्ने उहाँको अभिप्राय थियो। बुझ्नुभयो नि यति कुरा त होइन? अब फेरि दोहोऱ्याएर भन्छु है बाइबल, किनभने हामी आइतबारसम्म बाइबल पढ्छौँ, स्टडी छ होइन। अब हुन त यस्तो खालको बाइबल अध्ययन चाहिँ एउटा चर्चले 15 दिन कन्टिन्यू गऱ्यो भने मात्रै बाइबलको अलिक कुरा बुझ्छ, नेरो नेरो कुरा बुझ्छ। त अब एक हप्ता त केही पनि होइन। त परमेश्वरलाई सारा संसारको मान्छेले घाम पानी खाए तापनि चिन्दैन थियो। अनि परमेश्वरले मेरो नाम चाहिँ यो हो भनेर बताउनको लागि एउटा टिम चाहियो, टोली चाहियो। त्यसको निम्ति परमेश्वरले अब्राहमलाई टिप्नुभयो, अब्राहमबाट राष्ट्र बनाउनु भयो, इजरायल राष्ट्र। अनि इजरायल राष्ट्रलाई चाहिँ विधि दिनुभयो, मेरो विधि सिद्ध छ, म तिमीहरूलाई दिन्छु। तर यस कारणले गर्दा दिनुहुँदै थियो कि हेर मेरो विधि चाहिँ सिद्ध छ, मेरो व्यवस्था सिद्ध छ, सारा संसारको मान्छे चाहिँ असिद्ध छ, के तिमीहरू मेरो विधि पालन गर्न सक्छौ भन्दा अघि पनि अदनको बगैँचाबाट हामी असल र खराबको ज्ञान दिने रुख भयो भने हामी बाँच्न सक्छौँ, तपाईँदेखि इन्डिपेन्डेन्ट स्वतन्त्र भएर बाँच्न सक्छौँ भनेर निस्केको। परमेश्वरले चाहिँ यो कुरा प्रमाणित गर्न चाहनुहुँदै थियो कि मेरो व्यवस्था पनि सिद्ध छ, बाटो पनि सिद्ध छ, म पनि सिद्ध छु, तिमीहरू असिद्ध भयो, तिमीहरूले मेरो सिद्ध विधि व्यवस्था पालन गर्न सक्दैनौ भनेर म प्रमाणित गर्न चाहन्छु, दिएर देखाउँछु भनेर परमेश्वरले विधि दिनुभयो। अनि विधि दिँदाखेरि उहाँले कर काप लाउनु भएन। के तिमीहरू मेरो विधि पालन गर्न सक्छौ भन्दा सारा संसारको मान्छेको पक्षमा भएर इजरायल राष्ट्रले हामी पालन गर्न सक्छौँ, खुसीसँग पालन गर्छौँ भनेर चाहिँ बाचाभित्र पसेको भन्छ। बाचा। लु आउनुहोस् मसँग, यहाँनिर आउनुहोस्, प्रस्थानको किताबमा आउनुहोस्, 24 अध्याय, 24 अध्यायको 3 पद
तब मोशा आए र परमप्रभुका सबै वचनहरू र सबै नियमहरू मानिसहरूलाई बताए।
बताए।
अनि सबै मानिसहरूले एउटै स्वरमा जवाब दिएर भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी पालन गर्नेछौँ।
अनि 24 को शीर्षक पढ्नुहोस् त, के लेखेको छ?
सिनाई पर्वतमा परमेश्वर र इजरायलीहरू बीचको बाचा।
बाचा। देख्नु, लेखापढी भन्नु सबजना लेखापढी। अब लेखापढी गर्दैछ है मान्छे जातिले परमेश्वरसँग। अब लेखापढी गर्ने यता मान्छे चाहिँ लुते छ, असिद्ध हो, तर लेखापढी गर्ने अर्को पक्षको प्रभु चाहिँ फेरि सिद्ध हुनुहुन्छ परमेश्वर। हामीले अघि हेरेको छौँ, उहाँको व्यवस्था पनि सिद्ध छ। अनि सिद्ध व्यवस्थालाई बोकेर मान्छे जातिले हामी पालन गर्ने भनेर बाचाभित्र पस्दैछ, कर लगाएको होइन। त्यहाँबाट 7 पद पनि पढ्नुहोस् फेरि।
अनि उनले बाचाको पुस्तक लिएर मानिसहरूका सामु पढेर सुनाए। अनि उनीहरूले भने, परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ।
हो, फेरि त्यहाँ पनि सिग्नेचर गर्यो हो। अब हामी पालन गर्छौँ भनेर भन्यो। अब बाचा चाहिँ कस्तो हुन्छ सुनिराख्नुहोस्। बाचा भन्ने खेला चाहिँ हुँदैन, सुन्नुहोस्। अहिले हामीले यहाँ आइतबारको दिन टेबलमा रोटी राखेर प्याला राखेर लिन्छौँ, यो पनि बाचा हो। नबुझिकन लिइरहेको हुन्छ क्रिस्चियनले, बताउनेले पनि बताइदिन सकेको हुँदैन, किनभने बताउनेलाई थाहा हुँदैन हो। त 33 वर्ष दुःख गरेर, 33 वर्ष ठोक्कर खाएर, 33 वर्षसम्म सिकेर अनि नबुझेको कुरा कति अध्ययन गरेर दुःख पाएर म तपाईँहरूलाई बताउँदैछु। बुझेको राम्रो नि त। त बाचा भनेको चाहिँ के हो भनेदेखि चाहिँ सुन्नुहोस्, परमेश्वरले पहिला नोहसँग बाचा बाँध्नुभयो। अब छोटकरीमा नोहसँग बाचा बाँध्नुभयो, अब्राहमसँग बाचा बाँध्नुभयो। नोहसँग बाचा बाँध्दा परमेश्वरले टर्म्स एन्ड कन्डिसन भन्छ, शर्त हुन्छ बाचामा। बाचामा अब हामी कोर्टमा गएर टर्म्स एन्ड कन्डिसन आज जजको अगाडि साइन गरे जस्तै, ओथ अफ अफर्मेसन एडभोकेट्सको अगाडि साइन गरेको जस्तै, अनि परमेश्वरको बाचामा के थियो? हेर मेरो टर्म्स एन्ड कन्डिसन यो हुन्छ, 7वटा कलरको धनु यहाँ राखेको हुन्छ, 7वटा कलर्सको 7वटा मिनिङ छ, म कहिल्यै पनि यहाँदेखि उता चाहिँ जल प्रलय ल्याएर संसारलाई नाश गर्दिनँ, अलिअलि सुनामीहरू त आउँछ अब त्यो छचल्केको मात्रै, तर सम्पूर्ण पृथ्वीलाई म कहिले पनि जल प्रलय ल्याएर नाश गर्दिनँ, यो टर्म्स एन्ड कन्डिसनमा म साइन गर्दैछु भनेर त्यो बाचा राखेको लेखापढी। त्यहाँबाट पछाडि नुहसँग बाचा बाँध्नुभयो, उत्पत्तिको किताब 15 अध्यायमा पाउँछौँ। अब पल्टाउँदैन यता हेर्नुहोस्। बाचा बाँध्दाखेरि लु बाचा बाँध्ने एकपट्टि अब्राम, एकपट्टि परमेश्वर। अनि अब्रामलाई भन्नुभयो, ओके म तँलाई यो देशदेखि यो देश दिँदैछु, बाचा बाँध्दैछु, सारा संसारभरि तेरो सन्तान हुनेछ। त बाचाको शर्त चाहिँ यो हो, तैँले पशु प्राणीले काटेर फ्याक्ला फ्याक्ला बना, रगत बगा, त्यहाँ बगाइसकेपछि म सिग्नेचर गर्छु। सिग्नेचर चाहिँ कसरी गर्नुभयो? अब्राम पर्खेर बस्यो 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 बस्यो, एकदमै जङ्गली हिंसक पशुहरू आएर त्यो सिनो खानु आँटिसकेको थियो। लास्टमा साँझ पर्दाखेरि त परमेश्वरको एउटा राँको आयो, राँको आगो भएको राँको आयो, राँको आएर सट्टै त्यो मासुको बिचबाट छिरेर गएर सबै त्यो डढाइदियो। त्यसलाई सिग्नेचर भन्छ। अब हामीले बुझ्नु पऱ्यो। त्यहाँबाट पछाडि चाहिँ त्यहाँबाट जहिले पनि इजरायलको मान्छेहरू जोसुकैले पनि हामी जस्तो, तपाईँ हामी जस्तो मान्छेले बाचा बाँध्थ्यो, बाचा बाँध्दा विधि त्यही।